सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको क्रामर्स रुल, यो त सानो क्लासमा पनि पढ्नुभयो होला, तर क्लास 12 मा पनि आउने गर्दछ। यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो यो म्याट्रिक्स भन्ने च्याप्टरबाट यहाँ चाहिँ आउन सक्ने प्रोबाबिलिटी क्वेसन हो यो चाहिँ, तर धेरैजसो आएको पनि देखिन्छ। त्यसैले आज यो क्रामर्स रुल कसरी सल्भ गर्ने त्यो बारेमा कुरा गर्नेछौँ। भिडियोलाई कति पनि स्किप नगरी पुरा भिडियो हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। यहाँ दिएको छ इक्वेसन अरूभन्दा अलिकति फरक इक्वेसन छ, त्यसैले मैले तपाईँहरूलाई भनेको छु कि तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुहोस्। अब लेखौँ सोलुसन here. पहिला सबैभन्दा पहिले यसलाई इक्वेसनको फर्ममा लेखौँ, इक्वल टु 10 जस्तो छ त्यही लेख्ने, त्यसलाई इक्वेसन 1 मान्ने। अर्को minus 2x plus 3y equal to minus 1, यसलाई के इक्वेसन सेकेन्ड मानिदिने। ल अब ठिक छ। अब राइटिङ इन टेबल फर्म के लेख्ने, अब टेबल फर्ममा लेख्नु पर्यो। Writing in WRITING, writing in table form. अब यहाँ कोएफिसिएन्ट अफ एक्स लेख्ने, कोएफिसिएन्ट अफ एक्स, कोएफिसिएन्ट अफ यहाँ वाइ मात्र भएपछि वाइ लेख्थ्यौँ, तर यहाँ 1 बाई वाइ छ, 1 बाई वाइ। अनि त्यसै गरी यहाँ के हुन्छ कन्स्ट्यान्ट, यस दुईवटा टर्मको मात्र बनाउन लाग्छ, त्यसैले तिनवटा मात्र भयो यहाँ टेबलको हामीहरूको यो कोलुम चाहिँ। रोमा चाहिँ सबैभन्दा पहिले कति लेख्नु पऱ्यो, 3 लेख्नु पऱ्यो, अनि माइनस 2 लेख्नु पऱ्यो। अर्थात् यो टेबल यस्तो टेबल हो कि कस्तो टेबल भन्ने फेरि कन्फ्युज हुने होला। यो भयो यस्तो, यो यस्तो, यो यस्तो, यो यस्तो, टेबल यस्तो है। अनि यहाँ चाहिँ 4 बनाएको कति हुन्छ, यहाँ 4 हुने भयो, यहाँ कति 3 हुने भयो, यहाँ कति हुने भयो 10 हुने भयो, यहाँ कति हुने भयो माइनस 1 हुने भयो। यति भयो, ठिक छ। अब यसलाई मानिदिउँ, नमाने पनि हुन्छ, कसैलाई अलि अर्कै लाग्छ, त्यसैले यो मानिदिनु पऱ्यो। A1 A2 B1 B2 C1 C2, यति मान्यो। यति मानिसकेपछि अब हामीहरूले पहिला सुरुमा डी निकाल्नु पऱ्यो। डी इक्वल टु कति के हो formula, D equal to formula के हो सबलाई थाहा छ कि नै? थाहा छ होला। A1 A2 B1 B2, यो भनेको के हो, यहाँ 3, यहाँ माइनस 2, यहाँ 4, यहाँ 3, कहाँबाट आयो, यहाँबाट, यहाँबाट आयो। इक्वल टु डिटरमाइन कसरी निकाल्ने, अगाडि अगाडि यिन दुईवटाको टाइम्स गर्ने, 3 3 जा 9 माइनस माइनस 2 into 4 9 minus 4 2 जा 8 माइनस 8 इक्वल टु कति हुने भयो, 8 9 प्लस 8 9 9 9मा 8 जोडेको कति हुन्छ, 17 हुन्छ। यति भयो। अब चाहिँ डिएक्स निकाल्नु पर्यो। डिएक्स निकाल्ने फर्मुला के हो, डिएक्स निकाल्नलाई यो तोपिदिउँ। यो तोपिदिइसकेपछि अब हाम्रो के गर्ने भने चाहिँ पहिला सुरुमा पछाडिको कन्स्ट्यान्ट लेख्ने अनि यसपछि यो लेख्ने। डिएक्स लेख्नको लागि पहिला यसलाई तोपिदिएपछि कति हुन्छ, C1 C2 लेख्ने, त्यसपछि के लेख्ने, B1 B2 लेख्ने। अनि त्यसपछि हामीले के गर्न सक्छौँ भने चाहिँ 10 लेख्ने, यहाँ माइनस 1 लेख्ने, यता चाहिँ 4 लेख्ने, यता चाहिँ 3 लेख्ने। 10 3 जा 30 माइनस 4 1 जा 4 माइनस 4 इक्वल टु यहाँ कति हुने भयो, 34 हुने भयो। कसरी पनि 30 प्लस 4 30 भयो, माइनस माइनस प्लस हुन्छ। यो कुरा भयो। अब कुरा गरौँ अर्को डिवाई निकाल्ने। डिवाई इक्वल टु कति हुन्छ भने चाहिँ अब डिवाईमा यो तोपिदिने, अगाडि लेख्ने पछाडि लेख्नु पऱ्यो है। A1 A2 C1 C2, यहाँ 3 लेख्नु पऱ्यो, माइनस 2 लेख्नु पऱ्यो, अनि हाम्रो कोही छ यहाँ 10 लेख्नु पऱ्यो, अनि यहाँ माइनस 1 छ। 3 1 जा माइनस 3 माइनस अनि 10 2 जा 20 माइनस 20 इक्वल टु माइनस 3 प्लस 20 कति हुन्छ, 17 हुन्छ। यो चाहिँ हाम्रो कति आयो, डिवाई पनि आयो। अब हामीले पत्ता लगाउने भनेको एक्स र वाईको भ्यालु निकाल्ने हो। अब नाउ, अब त्यसपछि के गर्ने, अब यसपछि हेरौँ है। Now x equal to dx by d equal to dx भनेको कति दिएको छ, 34 डिभाइड बाई 17। 17ले 34लाई जान्छ जान्न, एकपटक हिसाब गर जान्छ, किन भनेपछि 17 2 जा कति हुन्छ, 34 त हुन्छ, र 10 को 20 भयो, 17 2 जा 34 हुन्छ, 2 नै हुन्छ, ग्यारेन्टी हानेर देखाइदिन्छु। 34 डिभाइड बाई 17 2 आउने भयो। अबदेखि अब हामीले के निकाल्नु छ, वाइको मात्रै होइन, 1 बाई वाइको निकाल्नु छ। 1 by y equal to dy by dx छ।
डिवाई बाई डिएक्स भन्छु, डिवाई बाई डी हुन्छ। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि मैले यताबाट गरौँ, यता नगरौँ, 1 बाई why equal to कति हुने भयो डिवाई चाहिँ कति आउँछ 17, यो पनि कति हुने भयो 1 7 17 हुने भयो, इक्वल टु 1 बाई why भने कति हुने भयो, कति हुने भयो 1 हुने भयो। अब यो वाइ यता माथि जाने भयो, 1 इक्वल टु why हुने भयो, there four y equal to कति हुने भयो 1 हुने भयो। Therefore x equal to 2 and y equal to 1। It is our answer. यो चाहिँ एन्सर भयो। यो चाहिँ हामीले दुईवटा टर्मवाला गऱ्यौँ, अब तिनवटा टर्मवाला गरौँ है त। देख्न सक्नुहुन्छ क्वेसन तिनवटा टर्मवाला छ। यहाँ तिनवटा टर्मवाला क्वेसनमा हामीले के गर्नुपर्छ सबैभन्दा पहिलाखेरि सेम प्रोसेस हो, अघि नै जे गरे त्यही प्रोसेस हो। हियर लेख्ने, पहिला दिएकोलाई इक्वेसन फर्ममा लेख्नु पर्यो। Equation 1 y plus z equal to 8, equation second x plus z equal to 7, equation third. पहिला सुरुमा के लेख्यौँ इक्वेसन फर्ममा लेख्यौँ, अनि write WRITING writing in TABLE table form, table फर्ममा लेख्नु पर्यो। अब यहाँ चाहिँ कतिवटा छन्, तिनवटा छन्। यहाँ coefficient of COEFF coefficient of x भन्ने बुझिन्छ योबाट, coefficient of y, coefficient of z, अनि यता CONSTANT constant. यति तानम तलतिर, यो तलतिर तानम, यो तलतिर तानम, यहाँबाट भयो, यताबाट एउटा भयो, यसरी दुईवटा भयो, ल यसरी कतिवटा भयो तिनवटा भयो। ल यति पछि हाम्रो टेबल बन्यो। कोएफिसिएन्ट अफ एक्स भन्दा एक्सको अगाडि के छ, सुरुमा 1 छ, दोस्रोमा एक्स छैन, तेस्रोमा 1 छ, अनि पहिलोमा वाइ छ 1, दोस्रोमा वाइ छ छैन, छ वाइ छ दोस्रोमा पनि यसमा 1, तेस्रोमा वाइ छैन 0, पहिलोमा जेड छ छैन 0, दोस्रोमा छ, तेस्रोमा छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब कुरा गरौँ अब कन्सट्यान्टमा के छ, एउटामा 5 छ, एउटामा 8 छ, एउटामा के छ 7 छ। अब चाहिँ हामीहरूले पत्ता लगाउने भनेको एक्स why Z हो। एक्स why Z पत्ता लगाउनलाई सबैभन्दा पहिले हामीले के गर्नुपर्छ, यसलाई चाहिँ मानिदिउँ A1 A2 A3 B1 B2 B3 C1 C2 C3 D1 D2 D3। अब चाहिँ हामीहरूले पहिला पत्ता लगाउने भनेको के हो, यसलाई हामीले पहिला पत्ता लगाउने डी हो। डी पत्ता लगाउनलाई सबैभन्दा पहिला के गर्नु पऱ्यो, A1 A2 A3 B1 B2 B3 C1 C2 C3 यो फर्मुला लाउनु पऱ्यो। यसलाई भरि लेख्नु भएन कन्सट्यान्टलाई भरि। अब यहाँ के छ लेख, 1 0 1 1 1 0 0 1 1। अब सुरुमा यसलाई चाहिँ कसरी गर्ने भने चाहिँ यहाँ एउटा 1 लेख्ने, यो पहिलो यो 1 लेख्यौँ, लेख्यो, यो लाइन पनि कटायो, यो लाइन पनि कटायो, बच्यो कति यो 1 0 1 1। अब योले -1 लेख्ने, त्यसपछि यो लाइन पनि कटाइदियो, यो लाइन पनि कटाइदियो, यो टीवाला यो लाइन पनि कट्यो, यो लाइन पनि कट्यो भने चाहिँ बच्यो कति 0 1 1 1 प्लस, त्यसपछि के लेख्न सकिन्छ भने चाहिँ अब यहाँ जेरोले चाहिँ फेरि 0 1 1 0लाई गर्ने। अब 1ले टाइम्स ल 1 1 जा 1 माइनस 0 भयो -1, अनि यहाँ 0 -1 हुने भयो, प्लस त यहाँ 0 हुने भयो। यो भनेको 1 हो, यो भनेको प्लस 1 भयो, प्लस 0 इक्वल टु कति हुने भयो, यहाँ 2 हुने भयो। कति आयो हाम्रो डी भरि चाहिँ 2 आयो। अब चाहिँ हामीले चाहिँ डिएक्स निकाल्नु पऱ्यो, यसै गरी डिएक्स निकाल्नु पऱ्यो है। डिएक्स निकाल्ने बेला हामीले डिएक्स इक्वल टु फर्मुला के हुन्छ अरे, डिएक्सको एक्सको टर्मलाई लुकाइदिने, अनि सी लेख्ने पहिला, अनि बी लेख्ने, अनि अरे डी लेख्ने, अनि बी लेख्ने, अनि सी लेख्ने है। फर्मुला के हुन्छ भने चाहिँ फर्मुला याद गर्नु पऱ्यो, D1 D2 D3 B1 B2 B3 अनि C1 C2 अनि C3 गर्नु पऱ्यो। यसरी चाहिँ हामीले यो गऱ्यौँ। अब यसमा चाहिँ जे छ त्यो भ्यालु राखिदिउँ। सबैभन्दा पहिले D1 भनेको कति छ, D1 भनेको हाम्रो छ 5 8 7 छ, 1 1 0 छ, अनि सी भनेको कति छ? 0 1 1 छ। यसलाई गर्दाखेरि पहिला 5 1 0 1 0 माइनस 1 8 7 1 1 अनि लास्टमा प्लस 0 त सबैले टाइम्स गर्दा 0 नै हुन्छ, त्यो सबलाई थाहा भएको कुरा, त्यो पनि लेखौँ 8 7 1 0 1 0 0 माइनस 0 5 इन्टु 0 यो चाहिँ 0 हुने भयो, पुरै 0 हुने भयो टर्म। 1 0 0 हुन्छ, प्लस 0 हुन्छ, 0मा 5ले टाइम्स गर्दा 0 हुने भयो। Minus 1 8 minus 7 plus 0 equal to कति हुने भयो भने चाहिँ माइनस 1 इन्टु 1 इक्वल टु कति हुने भयो? माइनस 1 हुने भयो। कति आयो? डिएक्स चाहिँ माइनस 1 आयो। अब हामीले यहाँ मिस्टेक गरेका रहेछौँ, किनभने चाहिँ यहाँ चाहिँ 1 हुन्छ है, 1 यहाँ कसो हुन्छ 1 1 0 1 हुने हो, यहाँ 1 रहेपछि 1 1 जा 1 भनेपछि यहाँ चाहिँ 5 हुनुपर्छ अगाडि, यहाँ 5। अनि त्यसै गरी के हुनुपर्छ भनेपछि हामीहरूको 5 हुने भयो, माइनस यहाँ 1 हुने भयो, इक्वल टु यहाँ 4 हुने भयो। एन्सर चाहिँ 4 आउँछ है। यता चाहिँ मिस्टेक थियो है थोरै। अब चाहिँ हामीहरूले यसमा निकाल्ने भनेको डिवाई निकालौँ पहिला, सबैभन्दा पहिला सुरुमा डिवाई निकालौँ। डिवाई निकाल्नको लागि चाहिँ के गर्नुपर्छ, फर्मुला के हो थाहा त होला, मैले अघि नै ट्रिक पनि सिकाइदिएँ। पहिला सुरुमा चाहिँ डिवाईवाला बक्स हुन्छ त, त्यो B1 B2 B3 वाला हो, त्यसलाई चाहिँ तोपेपछि हामीहरूले के लेख्नु पर्यो, पहिला A1 A2 A3 लेख्ने, त्यसपछि फेरि D1 D2 D3 लेख्ने, त्यसपछि C1 C2 अनि C3 लेख्ने, अनि यसरी चाहिँ गर्न सकिन्छ। यो भनेको कति छ, यो भनेको 1 0 1, अनि हामीहरूको डी भनेको छ 5 8 7, अनि सी भनेको छ 0 1 1, 0 है। यो माथिको फेरि के हो भन्ने होला, 0 यो 0। अब सुरुमा सबैभन्दा 1लाई लेख्नु पर्यो, अनि 8लाई 7लाई 1लाई 1लाई, बुझिया छ कि नै? यसलाई पनि कटाइदिने अनि यसलाई पनि कटाइदिने, बचेको यो चारवटालाई पनि यता लेख्नु पर्यो। अब यहाँ माइनस 5 लेख्ने, यो बिचको भाग हटाउनु पर्यो, यहाँ माथिका दुईवटा हटाउनु पर्यो, अनि यो दुईवटा लेखिदिनु पर्यो। 0 1 1 1 प्लस 0ले सबलाई टाइम्स गर्ने बेला 0 नै हुने हो, यो त सबले थाहा भएकै कुरा हो। अब कति हुन्छ भनेपछि 8 1 जा 8, 1ले टाइम्स 8 माइनस 7 हुने भयो, माइनस 5 हुने भयो, यहाँ 0 हुन्छ, माइनस 1 हुन्छ, प्लस 0 हुन्छ, यहाँ भनेको 1 हुन्छ, माइनस 5 टाइम्स माइनस 1 गर्ने कति हुन्छ भने चाहिँ 1 प्लस 5 हुन्छ, इक्वल टु यहाँ 6 हुन्छ एन्सर हामीहरूको। यसको चाहिँ डिवाई चाहिँ 6 आउने भयो। अब डिजेट निकाल्नु पऱ्यो हामीले, के निकाल्नु पऱ्यो? डिजेट अझै भएको छैन है। अब डिजेट निकाल्नु छ अझै। डिजेट निकाल्नको लागि फर्मुला अब के हो भन्दाखेरि डिजेटको टर्म C1 C2लाई क्लोज गरिदियो, त्यसपछि के आउँछ भने चाहिँ A1 A2 A3 B1 B2 B3 D1 D2 D3 यति लगाइसकेपछि हामीहरूको के छ यसमा भनेपछि 1 0 1, अनि चाहिँ बी भनेको छ भनेपछि हामीहरूको 1 1 0 अनि 5 8 7। ल ठिक छ, यति छ। यसलाई कसरी लेख्ने भनेपछि 1ले 1 0 8 7 माइनस 1ले 0 1 8 7 प्लस 5ले 0 1 0 1ले, यहाँ माथि 1 यहाँ तल 0 है, 0 1 1 0, यो चाहिँ यता छ नि त, यो टर्म लेखेको। अब यहाँ कति हुन्छ भनेपछि 1 7 माइनस 0 हुने भयो, माइनस 1 0 माइनस 8 हुने भयो, प्लस 5 इन्टु 0 हुने भयो। यो कति हुने भयो? 7 हुने भयो, यहाँ प्लस 8 हुने भयो, प्लस 0 हुने भयो। कति हुने भयो? 8 र 7 जोड्दाखेरि कति हुन्छ? 8 8 कति हुने? 7 7 14 15 हुने भयो। यहाँ कति हुने भयो? 1 5 15 हुने भयो। अनि हामीहरूको अन्त्यमा यहाँ के हुन्छ भनेपछि यहाँ 0 हुँदैन, किन भनेपछि 0 0 0 हुने भयो, माइनस 1 हुने भयो। यहाँ कति हुन्छ भने चाहिँ हामीहरूको माइनस 5 हुन्छ, यहाँ माइनस 5 हुने भयो, इक्वल टु कति हुन्छ हामीहरूको यहाँ 10 हुने भयो। डिजेड पनि पत्ता लगायौँ हामीले डिजेड पनि पत्ता लगायौँ, डिवाई पनि पत्ता लगायौँ, डिएक्स पनि पत्ता लगायौँ। अब चाहिँ हामीले कसरी निकाल्ने भनेर फर्मुला गरौँ। लास्टमा हामीले एक्स निकाल्नको लागि डिएक्स बाई डी फर्मुला लगायौँ। डिएक्स कति आएको थियो हाम्रो? 4 आएको थियो।
डिभाइड बाई 2, एन्सर कति आयो? 2 आयो। अब वाइ पत्ता लगाउनको लागि डिवाई बाई डी निकाल, 6 आएको छ अनि यहाँ चाहिँ 2 छ, यहाँ कति हुने भयो? 3 आउने भयो, यो एन्सर आयो। अब z equal to dz by d हुने भयो, इक्वल टु यो चाहिँ कति हुने भयो? 10 डिभाइड बाई 2 गर्ने भने कति आयो? 5 आयो। यसरी चाहिँ तिनवटा एन्सर आयो। Therefore x equal to 2, y equal to 3 and z equal to 5। हाम्रो एन्सर यसरी चाहिँ क्रामर्स रुल लगाएर गर्न सकिन्छ। च्यानललाई मन परे सब्सक्राइब गर्न नभुल्नु होला, भिडियो मन परे लाइक गर्न नभुल्नु होला है त।